हेलो नमस्ते साथी हो। म चाहिँ स्कुलबाट आएर चाहिँ रेस्ट गर्दै बसिरहेको छु साथी हो। अनि आज चाहिँ मलाई नि के बात याद आएर हजुरहरूलाई सेयर गर्न गएँ भन्दा चाहिँ नि, पुनि छ नि जो मेरो साथी, साइनोले त बुहारी हो, तर अब हामी त साथी हजुरलाई थाहा छ है। पहिला क्या त्यसले भिडियो चाहिँ सानो पहिलादेखिको बनाउने नि त, अनि बनाउँथ्यो होइन। मैले चाहिँ त्यसको क्यामेरा स्ट्यान्डबाट चाहिँ पक्रेर पक्रेर चाहिँ 1 घन्टा 2 घन्टासम्म बनाइदिनु पर्ने भिडियो चाहिँ, त्यो चाहिँ बनाइबस्थ्यो। मैले चाहिँ अब सुट गरिराखिदिनु पर्थ्यो। अब त्यो टाइममा त मलाई त अब भिडियो बनाउनु अब यस्तो गर्नु चाहिँ अब इच्छा हुन्थेन होइन। यो होइन कि अब मैले बनाइनँ अरूले पनि नबनाओस् त्यस्तो होइन, मलाई चाहिँ कहिले पनि लाग्दैन थियो। अब पुनियाले बनाउँथ्यो है, त्यसको भिडियो मैले खिचिदिन्थेँ, तर म अल्छी पनि मान्दैन थियो दिनभरि। अब कोही बेला त अब दिनभरि नै त्यसले बनाउँथ्यो, त्यो र पनि खिची नै बसिरहन्थ्यो हो, खिचिदिन्थेँ अब त्यसको खुसीको लागि गरिदिन्थेँ, तर मलाई अल्छी पनि नलाग्ने त्यो भिडियोहरू बनाइदिनु हो। तर मलाई अब त्यति बेलाको टाइममा यो भिडियो बनाउँछु म पनि बनाएर अब त्यसले जस्तै बनाउँछु त्यस्तोहरू पनि मन उयो नहुने क्या, मलाई इच्छै नलाग्ने, मतलब इच्छा पनि नलाग्ने, तर त्यसले बनाएको बनाउँदाखेरि अल्छी पनि नलाग्ने, अन्त त्यस्तो उयो हुन्थ्यो होइन मलाई चाहिँ। अन्त अब त्यसले चाहिँ अब सायदै भनौँ भने गाउँमा भिडियो बनाउने भने त्यो मात्रै थियो होला हौ, अरू कोही थिएन होला सायदै भन्नुपर्दा अहिले। अन्त त्यसले अब भिडियो बनाउँदा मलाई अल्छी पनि नलाग्ने, त्यसले स्टाइलको लुगाहरू लाउँदाखेरि नलगा पनि भन्नु अब मन नलाग्ने हो। अब मलाई चाहिँ अब त्यस्तो फेरि बनाउँछु, त्यसले जे जे गर्छ म त्यस्तै गर्छु, भिडियो बनाउँछ त्यसले म पनि बनाउँछु भन्ने पनि होइन हो। अन्त पछि पछि चाहिँ मलाई क्या बादमा चाहिँ अब एक्लै बस्नुपर्ने होइन, अब बस्नु पर्थ्यो, अब 4-5-6 वर्ष त भयो एक्लै बसेको। अनि मैले चाहिँ अब पुरा सिलाइ बुनाइ त्यस्तो पुरा गर्थेँ होइन, अब उयसहरू अचारहरू बनाउनु, अब त्यो चाहिँ मसँग सीमित थियो। अब मैले भिडियोतिर अब अपलोडहरू गर्दिनँ थिएँ, अब घरको काम अब कसैले देख्दैन नि त होइन, घरमै गऱ्यो बनायो बस्यो, अब त्यस्तो थियो म चाहिँ। अन्त मैले भिडियो बनाउँदैन पनि थिएँ, त्यो उयो पनि क्याप्चर पनि अब मेमोरी क्याप्चर पनि गर्दैन थिएँ होइन। अब अहिले मैले के बनाउँछु है, मैले अचार त्यस्तोहरू त्यति बेलाको टाइममा यस्तो डरलाग्दो मैले अब बनाउँथेँ कि अब फोकस गरेर बिहानदेखि बेलुकैसम्म। अब कोही बेला त अब सिलाइ बुनाइपट्टि ध्यान हुन्थ्यो, नखानु खानु पनि इच्छा नलाग्ने हौ, यो बनाउँछु गर्छु गर्छु भन्ने त्यस्तो सोच क्या मेरो चाहिँ, अब भेडा बराबर नै गर्नु अब त्यस्तो मलाई हो। अन्त अब त्यस्तो थियो। अन्त मैले अब त्यस्तोहरू बनाउँथेँ, तर मेमोरी चाहिँ अब केही क्याप्चर गर्दिनँ थिएँ त्यति बेलाको टाइममा, खालि अब त्यही उयसहरू के अरे पूर्णिमाले भिडियोहरू बनाउँदा भिडियो खिचिदिन्थेँ, अन्त त्यसको फोटोहरू बनाउँथेँ। हामी कहिलेकाहीँ फोटोहरू खिच्थेँ, त्यति मात्रै थियो होइन। त्यहाँदेखि बादमा चाहिँ के भयो भने मैले अब म सधैँ त्यसरी अचारहरू बनाउँदा त्यस्तोहरू गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा भिडियोहरू हेरेँ नि त, भिडियोहरू महलतिर दामी दामी अचारहरू के के अन्त म पनि अब युट्युबमा भिडियो पो बनाउनु पऱ्यो भन्ने सोच भयो क्या। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ अब भिडियोहरू बनाउनु थालेँ होइन, अन्त अपलोडहरू गर्नु थालेँ। त्यसरी चाहिँ अब यति डरलाग्दो अब आदत भयो अहिले चाहिँ। अहिले चाहिँ त्यो नगरी बस्नै सक्दिनँ भिडियो नबनाई है। अब मान्छे अब कतिजना त अब भिडियोहरू सुट नगर्नेहरूलाई त इरिटेट हुन्छ नि त है, के बिना भिडियो बनाएको, त्यस्तो सोच हुन्छ कतिजनाको। तर अहिले चाहिँ साथी हो मलाई चाहिँ एउटा अल्छी लाग्दैन क्या भिडियो बनाउनु हाल्नु। अब अहिले नि बरु मैले भात खाइनँ भने, एक छाक भात खाइनँ भने मलाई के यस्तो लाग्दैन होला सायदै होइन। तर भिडियोहरू सुट नगरी, भिडियोहरू नबनाई, युट्युब पनि नबनाई, यस्तो यसो इन्स्टाग्रामतिर रिल्सहरू नबनाई चाहिँ निन्दा नलागेको जस्तो हुन्छ। यस्तो डरलाग्दो आदत भइसकेको छ है। लिमिट पनि छ होइन, एउटा टाइम छ हेर्ने। अब स्कुलमा गएर दिनभरि नानीको ड्युटी गर्नुपर्छ, त्यो टाइममा त हामी मोबाइल खेलाएर त्यो टाइम वेस्ट गर्ने टाइम उयो होइन। तर अब र पनि अब त्यस्तो बिजीपनमा पनि टाइम निकालेर भिडियो बनाउनु, अचारहरू के केहरू बनाएको खिचेर हाल्नु अहिले चाहिँ मनपर्छ कि रहर लाग्छ क्या। जबसम्म आफ्नो इच्छा मनबाट जाग्दैन नि तबसम्म अब कसैको फोर्सले बना न बना भनेर अब बना भन्दा पनि अब त्यो इच्छा नजाग्दो रहेछ हो। अब मनबाट नै अब जब आफूलाई क्या बनाउँछु गर्छु भन्ने भयो भने चाहिँ नि फेरि कसैले रोक्नु पनि नसक्दो रहेछ।
अब इच्छा छैन भने कसैले फोर्स गरेर लु बना न, देखासेखी गर्छु बनाउँछु भन्ने पनि नहुँदो रहेछ साथी हो। अब मैले चाहिँ अब त्यो टाइममा त्यो योभन्दा कति वर्ष अगाडि पूर्णिमाले बनाउँथ्यो, मलाई वास्ता पनि लाग्थेन, त्यसको भिडियोहरू बनाइदिन्थेँ, खिच्थेँ, दिनभरि खिच्थेँ, तर म भिडियो बनाउँछु त्यस्तो पनि लाग्दैन थियो। तर जब मनमा मलाई इच्छा जागे बनाउँछु म पनि भिडियो भन्ने भयो, मेरो आफ्नैबाट जागेको इच्छा हो नि त। अन्त त्यसले गर्दा चाहिँ अहिले क्या मलाई चाहिँ मनपर्छ भिडियोहरू बनाउनु, हर टाइम हर वक्त अब मैले भिडियोहरू बनाएर अपलोडहरू गर्नु होइन, सानो सानो मेमोरीहरू क्याप्चर गर्नु है। एउटा फाइदा पनि के हुँदो रहेछ भने नि साथीभाइ हो, हामीले अब त्यसो सानसानो मेमोरीहरूलाई क्याप्चरहरू गरेर राखेको छ भने चाहिँ नि पछि अब मोबाइल भन्ने चिज त है, मोबाइलहरू त अब कोही बेला के सडनली अब कोही बेला फोन आएर त काटिदियो, डिलिट हुन्छ नि त मेमोरीहरू। तर अब युट्युबतिर यस्तो फेसबुकतिर हामीले अपलोड गरेको छ भने चाहिँ कहिले पनि डिलिट नहुँदो रहेछ क्या साथी हो। अन्त मैले चाहिँ अब यस्तो भन्नु चाहेको चाहिँ यही हो, अब जबसम्म आफ्नो इच्छा मनबाट जे कुरोमा पनि जाग्दैन तबसम्म कसैले के फोर्स गर्दा पनि हुँदैन। तर आफ्नो इच्छा जागेपछि चाहिँ त्यो इच्छालाई कसैले उयो गर्नु रोकटोक गर्नु पनि सक्दैन रहेछ होइन। अब मन लाग्दछ बनाउनु, अहिले चाहिँ त्यही अब भइरहेको छ साथी हो।